भारत निर्वासनमा रहँदा गिरिजाप्रसाद कोइरालाले नक्कली भारतीय रुपियाँ समेत छापेर गुजारा चलाए। सम्पूर्ण पार्टी र सेनासहित भारतीय भूमिबाट सङ्घर्ष गर्न सजिलो थिएन। सेना, कार्यकर्ता र पार्टी चलाउन भनेर गिरिजालाई सोसलिस्टहरूले सहयोग गरिरहेका थिए। तिनै मध्येका एकजना सोसलिस्टले गिरिजाप्रसाद कोइरालालाई नक्कली नोटको संसारमा छिराए। सोसलिस्ट कार्यकर्ताले दिएका नक्कली नोट बोकेर गिरिजाप्रसाद कोइराला बीपी कहाँ गए। सक्कली र नक्कली नोट दुरुस्तै थिए। बीपीले नक्कली नोटको परीक्षण पनि गरे। सान्दाईलाई ती नोट परीक्षण गर्ने इच्छा भयो। पहिला उहाँ मोटरमा बस्नुभयो र मलाई पनि ल बस भन्नुभयो। गिरिजा आफ्नो किताबमा भन्छन्, त्यही पैसाले गाडीमा पेट्रोल भर्नुभयो। पम्पमा 200कै नक्कली नोट दिनुभयो। पम्पले टन्न पेट्रोल भरिदियो र बाँकी पैसा फिर्ता पनि गरिदियो। नक्कली नोट बजारमा चलेपछि बीपीले त्यो नोट छाप्ने मान्छेलाई घरमै बोलाउनु भने र त्यसपछि गिरिजाप्रसाद कोइरालाले ती सोसलिस्ट कार्यकर्तालाई आफ्नै घरमा बोलाए। बीपीको घरमा ती सोसलिस्ट कार्यकर्ताले 5000 रुपियाँ नक्कली नोट छापेर देखाए र त्यसरी छापिएका नक्कली नोट पनि बीपीले बैङ्कमा जम्मा गर्न लगाए। एक दुई पटक नक्कली नोटको कारोबार गरेपछि गिरिजाप्रसाद कोइरालाले पटनामा नक्कली नोट बनाउने कामै सुरु गरे। नक्कली नोट बनाउनका लागि गिरिजाप्रसाद कोइरालाले नक्कली नोट बनाउने मान्छेहरूसँगै 10,000 पिस भएको एउटा कागजको बन्डल पनि चोरेका थिए। नक्कली नोट र चोरीको सन्दर्भलाई जोड्दै गिरिजाप्रसाद कोइरालाले आफ्नो किताबमा भनेका छन्, पैसाको सङ्कटका कारण यस्तो काम पनि गर्नु पर्यो। यति हुँदा पनि काङ्ग्रेसलाई पैसाको सङ्कट टरेन। पैसाको अभाव भएपछि गिरिजाप्रसाद कोइराला फेरि दिल्ली गए र प्रमुख र विदेश सचिवलाई भेटेर पैसा मागे। उनीहरूले आफूले पैसा दिन सक्दैनौ भनेर गिरिजाबाबुलाई भने। गिरिजाबाबु, क्या नेपालमा पैसे नहीं है, बैंक ही नहीं है?